हेलो एभ्रिवान, आजको भिडियोमा हामी सेनिटरी इन्जिनियरिङको युनिट 2 क्वालिटी अफ वेस्ट वाटरबाट चाहिँ इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। यहाँभन्दा अगाडि पनि हामीले बिओडीको न्युमेरिकलहरू सोल्भ गरिसकेको छौँ भने आज हामी पार्ट थ्रीमा छौँ र पार्ट थ्रीमा पनि हामी one of the most important numerical solve गर्न गइरहेका छौँ। बिओडीको न्युमेरिकल सोधिरहेको हुन्छ जेनरली है। यो चाहिँ एउटा सोध्ने न्युमेरिकल चाहिँ दुईवटा न्युमेरिकल सोध्छ, एउटा चाहिँ अरूमा सोध्छ। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही सोल्भ गर्न सक्नुहुन्छ, सजिलो हुन्छ है। कन्सेप्ट बुझ्यो भने चाहिँ एकदमै सजिलो छ, त्यसो गाह्रो छैन। दुई तिनवटा फर्मुला छ, त्यही फर्मुलाहरूलाई चाहिँ हामीले चलाउन जान्यो भने सोल्भ गर्न सकिन्छ है त। यदि तपाईँहरूलाई सेनिटरीको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले तपाईँहरूलाई प्रत्येक च्याप्टरबाट आउन सक्ने न्युमेरिकलहरू, थ्योरी त सबै भइ नै हाल्यो, न्युमेरिकलहरू सबै च्याप्टरबाट चाहिँ इक्जाममा सोधेको प्लस अरू एक्स्ट्रा न्युमेरिकलहरू पनि इन्क्लुड गरेर राखिदिएको छु। प्लस त्यसमा चाहिँ तपाईँहरूको सिलेबस र न्यू सिलेबस अनुसारको क्वेसन पनि मैले एड गरेर राखिदिएको छु है त। ल, यसको लागि पहिला दुई तिनवटा फर्मुलाहरू हेरौँ है। यो फर्मुलाहरू तपाईँले याद गर्नुभयो भने धेरै छैन, जम्मा दुई तिनवटा फर्मुला छ, यति फर्मुलाले हामी सोल्भ गर्छौँ है त मजाले। ल, पहिला हेरौँ बिओडीको फर्मुला। यसलाई बिओडिटी पनि भन्छ है, बिओडिटी। यो फर्मुला याद गर्नु पऱ्यो एउटा, यो चाहिँ इम्पोर्टेन्ट हो, मोस्ट इम्पोर्टेन्ट। यो तिनटै फर्मुला मोस्ट इम्पोर्टेन्ट छ है त। यो पनि इम्पोर्टेन्ट छ, यो पनि टिपोट गर्नुहोस्। यसपछि अब न्युमेरिकल गर्दाखेरि कहाँनिर काम लाग्छ हामी गरिहाल्छौँ है त। एउटा त्यो भयो, यो र यो त एउटै भयो, यो र यो एउटै भइहाल्यो। अनि यो डाटाहरू पनि अलिकति यसो हेर्दा हुन्छ कि कहिलेकाहीँ त अब थाहा छैन भने चाहिँ जेनरली एजुम गर्नुहोस् भनेर मैले यहाँ लेखिदिएको छु है। यो थिटाको भ्यालु, टेम्परेचरको कोफिसियन्ट नभए तपाईँको टेम्परेचर चाहिँ अब 4देखि 20 भनेको बेला हामी एउटा भ्यालु युज गर्छौँ, यहीँ भनेको छौँ क्या। अनि यदि 20देखि 30 भयो भने यो भ्यालु युज गर्ने, 4देखि 20 दिएको बेला चाहिँ यो भ्यालु युज गर्ने। अब थाहा छैन होइन, कहिलेकाहीँ त अब याद हुँदैन नि त, त्यति बेला जेनरली यो भ्यालु चाहिँ एजुम गरिदिन्छौँ क्या हामी है त। यो फर्मुलामा युज गर्दाखेरि यो भनेको थिटा हो नि त, यो थिटा हो कि जेनरली यो हाम्रो फर्मुला त यो हो। अब कहिलेकाहीँ अब यो भ्यालु अब थाहा हुँदैन भने त्यति बेला चाहिँ यो थिटाको ठाउँमा यो भ्यालु युज गर्न सक्छौँ भनेर मैले यहाँ लेखिदिएको छु है त। ल, यति चाहिँ हेर्नुभयो भने पुगिहाल्छ कि, अब धेरै फर्मुला काम लाग्दैन है त। ल, यो न्युमेरिकल चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। क्वेसन पढौँ पहिला। If the 5 day BOD at 25 degree Celsius is यति, 10 days BOD at the same temperature है, यो टेम्परेचर सेम दिनुपर्छ यति बेला होइन, किनभने अब एकछिनपछि हेर्छौँ हामी यति। Calculate the reaction rate. Reaction rate भनेको डिअक्सिजनेसन रेट हो, त्यो भनेको के हो है, के निकाल भन्यो। And 6 day BOD at 30 degree Celsius. Question हेर्दाखेरि चाहिँ होइन, सुरुमा तपाईँले सोल्भ नै गर्नु भएको छैन, पहिलोचोटि हेर्नुभयो भने यसलाई के गर्ने गर्ने हुन्छ क्या है। तर अलिकति आइडिया बुझ्यो भने सजिलो छ, केही पनि गाह्रो छैन है। ल हेरौँ त बिओडीको न्युमेरिकलमा पहिला बिओडी भनेको के हो अलिकति बुझौँ होइन, अनि सजिलो हुन्छ। बिओडी भनेको जस्तै वेस्ट वाटर एउटा स्याम्पल छ भने यो स्याम्पलमा के हुन्छ भने अर्ग्यानिक म्याटर पनि हुन्छ नि त। यो अर्ग्यानिक म्याटरलाई डिकम्पोज गर्नको लागि आवश्यक पर्ने रिक्वायर्ड अक्सिजन भनेको नै बिओडी हो। र त्यो बिओडी कहाँबाट सप्लाई हुन्छ भने त्यही वाटरमा भएको डिजोल्भ अक्सिजनबाट सप्लाई हुन्छ है। कुनै पनि वाटरमा यदि बिओडीको भ्यालु धेरै चाहिरहेको छ तर अक्सिजन थोरै छ भने, त्यसमा भएको डिजोल्भ अक्सिजन थोरै छ भने डिजोल्भ अक्सिजनभन्दा त्यो वाटरको बिओडी धेरै हुँदैन क्या, किनभने बिओडी भनेको त्यही डिजोल्भ अक्सिजनलाई युज गर्ने हो नि त। त्यही भएर कुनै पनि वाटरमा कुनै पनि सिवेज कम्प्लिटली डिकम्पोज हुनु छ भने त्यसमा चाहिँ डिजोल्भ अक्सिजन प्रशस्त हुन आवश्यक छ है। ल अब हेरौँ, BOD 5 at 25 degree सेल्सियसको लागि दियो र BOD 10 at the same टेम्परेचरको लागि यति भ्यालु दियो। के निकाल्नु पऱ्यो? रियाक्सन कन्सटेन्ट। के निकाल्नु पऱ्यो भने के नै निकाल्नु पऱ्यो है। BOD 6 at 30 degree Celsius पनि निकाल्नु पऱ्यो। अब यसको लागि के पर्नु पऱ्यो? के भनेको रियाक्सन रेट अथवा डिअक्सिजनेसन के रेट हो होइन, डिअक्सिजनेसन कन्सटेन्ट भन्छ। यसको लागि के गर्नु पऱ्यो भने यो दुईवटालाई चलाउनु पऱ्यो क्या। दुईवटा इक्वेसन आउँछ, दुईवटा इक्वेसनलाई युज गरेर हामी के को भ्यालु युज गर्छौँ। हेर्नुहोस् त, बिओडी इक्वेसन जुन मैले तपाईँलाई इक्वेसन देखाएको थिएँ, BODT is equal to L naught 1 minus K 1 minus 10को पावरमा केटी। अब बेस कहिलेकाहीँ क्वेसनले बेस 10 भन्छ, कहिलेकाहीँ बेस ई भन्न सक्छ होइन। केही पनि भनेको छैन भने यहाँनिर बेस 10 नै युज गर्छौँ। क्वेसनमा ध्यान दिनुपर्छ, कहिलेकाहीँ बेस ई भनिदिन सक्छ क्या, त्यति बेला यो 10 होइन कि ई युज गर्छौँ है। ल, सानो सानो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। अब हेरौँ त, यो बिओडिटी भनेको चाहिँ तपाईँलाई 5 डेको बिओडी दियो 248, 248।
5 वाला युज, यो वाला युज गर्दैछौँ है हामी। 248 is equal to L naught भनेको त अब जतिको लागि पनि एउटै हो। एल not भनेको अल्टिमेट बिओडी हो नि त। त्यसमा भएको यो सिवेजमा भएको सबै अर्ग्यानिक म्याटरलाई डिकम्पोज गर्नको लागि चाहिने अक्सिजन हो यो त, सबैको लागि एउटै हो, त्यही भएर एल not नै भयो। 1 माइनस 10को पावरमा, 1 माइनस 10को पावरमा के भनेको थाहा छैन, के नै राखौँ। अब यहाँनिर हेर्नुहोस् है, यदि यो र यो दुईवटा फरक फरक टेम्परेचरको लागि थियो भने यसलाई के 25 भन्थ्यौँ, यो यसलाई के 25 भन्थ्यौँ होइन, 25को लागि युज भइरहेछ। अनि अर्कोको लागि के अब कुन टेम्परेचर हो त्यही भन्थ्यौँ। भनेपछि दुईवटा इक्वेसन हुन्थ्यो, दुईवटा इक्वेसनलाई अब मर्ज गरेर एउटा इक्वेसन बनाउँछौँ, त्यो एउटा इक्वेसनबाट दुईवटाको भ्यालु आउँदैन थियो क्या है। अब चाहिँ के गर्छौँ भने हेर्नु त, यो इक्वेसन राखेको बुझ्नुभयो है, यो भ्यालु युज गरेँ, सेम इक्वेसन हो, यो भ्यालु युज गरेँ, अर्को इक्वेसन आयो। यो दुईवटा इक्वेसनमा हेर्दाखेरि यो एल not यो एल not divide गर्दाखेरि कट हुने जस्तो देखियो नि त, त्यही भएर इक्वेसन टूलाई वानले डिभाइड गर्नुहोस् अथवा वानलाई टूले डिभाइड गर्नुहोस्। किन भन्दाखेरिमा यो एल not र यो एल not cut छ क्या, सजिलो हुन्छ होइन। म त दुईवटा इक्वेसन छ, दुईवटा मात्र त भेरिएबल छ, दुईवटा दुईवटामा भनेर निकाल्न थाल्नु भयो भने गाह्रो छ क्या, पावर सावरमा छ नि त, त्यस्तो काम गर्ने होइन। मल्टिप्लाईमा छ यहाँ, यहाँ पनि मल्टिप्लाईमा छ, यसलाई यसले डिभाइड, यसलाई यसले डिभाइड, जे गर्नुहोस् तर एउटालाई हटाइदिनुहोस्। हेर्नु त, डिभाइडिङ I by 1 अथवा 1 बाई I जे गर्नुहोस्, एउटा मात्र हुन्छ क्या अब अननाउन, त्यो के को भ्यालु मात्र। त्यही के को भ्यालु त निकाल भनेको पनि आइहाल्यो नि, अब त यहीँनिर आइसक्यो क्या, डाइरेक्ट क्यालकुलेटर हाने पनि भयो, अब त काम सक्यो एउटा है। त्यसपछि बिओडी 6 निकाल भनेको छ। BOD 6 at 30 degree Celsius, 30 degree सेल्सियसको लागि पनि के को भ्यालु चाहिन्छ, 30 डिग्री सेल्सियसको लागि के को भ्यालु चाहिन्छ हेर्नु है, के हुन्छ, एउटा फर्मुला छ नि हाम्रो, KT is equal to K20 थिटाको पावरमा टी माइनस 20 भन्ने एउटा फर्मुला छ। यो इम्पोर्टेन्ट फर्मुला यही त भने मैले दुईवटा फर्मुला देखाएको थिएँ, जुनमा चाहिँ एउटा यो फर्मुला थियो। यो भ्यालु आइसक्यो है, पहिलो भ्यालु मैले सेकेन्डको लागि भन्दैछु, 30को लागि चाहियो, यहाँनिर 30 राखौँला। त्यो 30को लागि भन्दा पहिला त के 20 20को लागि चाहिएको रहेछ नि त पहिलो त हो। के 20को लागि अब केही पनि थाहा छैन भने जेनरली एज्युम गर्छौँ होइन, भने के 25को निकालिसकेपछि, यो के 25को निकालिसकेपछि के 20को पनि निकाल्न सक्छौँ नि त, त्यसरी निकाल्छौँ है त। ल हेरौँ के को भ्यालु आयो, सोल्भ गर्दाखेरि आइहाल्छ है। यो त क्यालकुलेटरमा हान्ने हो नि त, यसलाई फेरि कसरी गर्ने के गर्ने यो दायाँमा केही नगर्ने, डाइरेक्ट जस्ताको त्यस्तै क्यालकुलेटरमा सोल्भ गर्ने है। यो आउँछ, यो भनेको 25को लागि भयो, बेस 10 नै युज गरेँ अन्त। Now substituting the value of K25 in equation number 1, equation number 1मा राख्नुहोस् अथवा इक्वेसन नम्बर 2मा राख्नुहोस्, जहाँ राखे पनि अब एल नटको भ्यालु चाहिन्छ क्या। एल नटको भ्यालु किन चाहिन्छ, जुनसुकै बिओडीको लागि पनि जुनसुकै डेको लागि पनि एल not त चाहिन्छ, किनभने फर्मुला त अल्टिमेटको लागि त यही हो नि त, अल्टिमेट चाहियो, जुनसुकै डेको लागि पनि फर्मुला त यही हो भनेपछि त्यो फर्मुला त एल not चाहिन्छ। एल not निकालौँ, त्यो एल not निकाल्यौँ, कुनै एउटा इक्वेसनमा राख्नुहोस्, यो आयो है। यो भ्यालु आइसकेपछि अब के गर्ने भने calculating 6 day BOD at 30 degree सेल्सियसको लागि होइन, यसको लागि के 30 चाहिन्छ क्या। यो नहेर्नुहोस्, यसमा चाहिँ एजुम गरियो होइन, यो डाइरेक्ट टेकन यो एजुम भन्ने कुराहरू धेरै कुरा एजुम नगरौँ होइन। एउटा यहाँनिर हेर्नुहोस्, मैले यहाँ चाहिँ एउटा भ्यालु चाहिँ एजुम गर्नु पऱ्यो, कुन भ्यालु, थिटाको भ्यालु। यो थिटाको भ्यालु पनि एजुम नगर्नुहोस् होइन, यहाँनिर चाहिँ एजुम गरिरहेको छु मैले। यो जुन 30 डिग्री सेल्सियसको लागि भनेर मैले अघि एउटा थ्योरीमा देखाएको थिएँ नि तपाईँहरूलाई, हेर्नु त, 20देखि 30को लागि यो थिटाको भ्यालु जुन छ नि यो लिँदा बेस्ट हुन्छ क्या। अब थाहै छैन भने के गर्ने, त्यति बेला पो यो गर्ने भने त मैले होइन, थाहा छ भने यो गर्नुहोस्, बिर्सियो भने चाहिँ यो लिनुहोस् 1.047, यो पनि थाहा छैन यो पनि थाहा छैन, त्यसरी चाहिँ अलिकति अलिक गोलमाल हुन्छ क्या। कुनै एउटा भ्यालु त थाहा हुनु पऱ्यो, एटलिस्ट यो चाहिँ थाहा छ भन्ने हुन्छ नि त। ल यो थाहा छ भने यो राख्नुहोस्, यो थाहा छ भने यो राख्नुहोस्। अब मैले यो राखिदिएँ, तपाईँले यो राख्दा बेस्ट है त, यो राखेँ मैले। ल के निकाल्दैछु त बुझ्नुभयो, 30को लागि मैले के चाहिएको हो क्या, के 30 चाहिएको हो, के 30 चाहिएको हो। फेरि पनि भने मैले यहाँनिर लेखिदिन्छु, के 30 चाहियो, फर्मुला के हो, के 20 थिटाको पावरमा टी माइनस 20। फेरि यो के 20 नै छैन क्या, के 20 छैन भने चाहिँ कुनै न कुनै के को भ्यालु थाहा हुनुपर्छ है यसको लागि, त्यही भएर के 25को भ्यालु युज गरौँ। जस्तै मैले यहाँनिर हेर्नु त के 25को भ्यालु युज गऱ्यो भने फर्मुला त फेरि त्यही हो, के 20 गर्नुहोस् के 30 गर्नुहोस्, टी माइनस यो थिटाको भ्यालु हामीले एजुम गरिसक्यौँ होइन। अब तपाईँले मैले भने त्यसमा 0.
1.057 समथिङ कति थियो, त्यो भ्यालु युज गर्दा हुन्छ। होइन भने यो भ्यालु एजुम गरिसक्यौँ। यो टी भनेको यो 25 हो भने पनि 25 राखौँला। के 20 निकाल्नु पऱ्यो, के 25को भ्यालु त निकाल्यौँ नि त हामीले, त्यही भएर के 20को भ्यालु पनि एजुम नगरौँ भने हो क्या। सबै भ्यालु एजुम गर्न थाल्यो भने त झ्याउ हुन्छ नि त, फेरि कति एजुम गरे भन्ने हुन्छ चेक गर्नेलाई है। त्यही भएर यो भ्यालु निकाल्ने क्या यसरी फर्मुला लगाएर, त्यही फर्मुला लगाए हेर्नु त। के 25 एउटा भ्यालु थाहा भएपछि अर्को भ्यालु आउँछ क्या, कुनै के को भ्यालु थाहा हुनु पऱ्यो, कुनै डिअक्सिजनेसन कन्सटेन्टको भ्यालु थाहा हुनु पऱ्यो, के 20 निकाल्न सक्छौँ। के 20 नै दियो भने यो भ्यालु निकाल्न सक्थ्यौँ। के 20 नै दिएको थियो भने त यो भ्यालुमा प्रब्लम नै थिएन, अघि नै निकालिसकेका हुन्थ्यौँ क्या, त्यो दिएको थिएन। अब के 20 निकाल्यौँ है, यहाँबाट के 20 निकाल्यौँ। अब के 30 चाहियो हो क्या हामीलाई खासमा। के 30को लागि फर्मुला त्यो 20 त जुनसुकैमा पनि फर्मुलामा आउने 20 नै हो। 25 युज गऱ्यौँ 20 निकाल्यौँ, 30 युज गऱ्यौँ 20 निकालिसकेका छौँ। थिटा त हामीले यो 1.047 लग्ने भनिसक्यौँ है। ल अब यो भ्यालु राख्नुभयो भने के 30को भ्यालु आयो है। अब बिओडी 6को लागि फर्मुला त यही हो जति बेला पनि है। के हो त formula? BOD at any time T is equal to L naught 1 minus 10को power minus KT हो। एल not भनेको त अब निकालिसक्यौँ नि त, यो जति बेला पनि अब यही हुनेवाला छ, यही राखिदिनुहोस्। 1 माइनस के, त्यो के भनेको त्यही के 30 हो। अहिले 30 डिग्री सेल्सियसको लागि हो नि त, 6 डेमा 30 डिग्री सेल्सियसको लागि निकाल भने हो। त्यही भएर यसको लागि 30 नै वाला युज गर्नु पऱ्यो, के 30 वाला निकाल्यौँ भर्खर, त्यही राखिदिनुहोस्। इन्टु टी, टी भनेको टाइम, त्यो टाइम भनेको कति 6 डे, त्यही भएर 6 नै राख्नु पऱ्यो। सजिलो छ नि त होइन, सजिलो छ है यो न्युमेरिकल चाहिँ गाह्रो होइन होइन। त्यही फर्मुला जम्मा दुईवटा मात्र देखाएको छौँ, त्यही दुईवटा फर्मुला युज गरेर सोल्भ भएको छ क्या। तर त्यसलाई अगाडि पछाडि कति बेला के निकाल्ने होइन, एउटा भ्यालु निकालिसकेको हुन्छ, त्यसलाई रिलेटेड गरेर अर्को अर्को भ्यालु निकाल्दै जाने हो क्या है त। त्यो दुईवटा फर्मुला चाहिँ ध्यान दिनु पऱ्यो। यस्तै टाइपको न्युमेरिकलहरू चाहिँ सोधिरहेको छ तपाईँहरूलाई है। यो चाहिँ 25मा सोधेको न्युमेरिकल छ अर्को, यो न्युमेरिकल। ल यो न्युमेरिकल हेरौँ है त एउटा लास्टमा, त्यसपछि यो च्याप्टरबाटको लगभग लगभग सबै न्युमेरिकलहरू सकिन्छ क्या यति गरिसकेपछि है। ल हेरौँ त, the BOD 5 of sewage has been measured as यति, 5 डे बिओडी मेजर गर्यो यति यति रहेछ। If the base ई, हेर्नु त यहाँनिर बेस ईको कुरा गर्यो क्या अब है, रेट कन्सटेन्ट बेस ईमा रेट कन्सटेन्ट कति दियो 0.22 पर डे, पर डेमै हुन्छ यो। What is the ultimate BOD भनेको एल not हो अथवा 0 डे बिओडी भन्छ कहिलेकाहीँ है, कन्फ्युजन भएन। And what percent of BOD would remain unsatisfied after 21 day, 21 day पछाडि पनि कति बिओडी सेटिस्फाई हुन बाँकी छ भनेर निकाल भन्यो। यो चाहिँ न्युमा सोधेको छ, हेर्नु त 8 मार्क्समा सोधेको छ है, एकदम सजिलो क्वेसन छ है 8 मार्क्समा। यसले चाहिँ टाइम पनि बचाउँछ, मार्क्स पनि क्यारी गर्छ है। Given that BOD 5 of waste water, waste वाटरको BOD दिएको छ, रेट कन्सटेन्ट दिएको छ बेस ई, यो बेस ईलाई नै लिएर युज गर्छु भन्नुभयो भने यो केही निकालेर राख्नु पर्दैन, डाइरेक्ट यो 10को ठाउँमा ई नै युज गर्दा हुन्छ। अब 10 नै युज गर्ने बानी परेको छ भने जति दिएछ नि त्यसलाई चाहिँ 2.303ले डिभाइड गर्नु पर्यो। यो चाहिँ बल्ल बेस 10मा जान्छ है। रेट कन्सटेन्टलाई यसरी युज गर्न मन लाग्यो भने चाहिँ ल यसरी युज 10 नै राख्ने बानी हुन्छ नि त प्रायः सबै न्युमेरिकलमा त्यही हुन्छ। ल यसरी चाहिँ तपाईँले यसरी बेस 10मा लिनुको लागि यसरी कन्भर्ट गर्नु पर्यो है। अब हेर्नु त बिओडी 5 जुनसुकैको लागि हो भने बिओडी टीको फर्मुला के हो? BOD is equal to L naught minus 1 minus 10को पावरमा केटी हो। बिओडी 5को जुन भ्यालु दिएको छ त्यो फर्मुला युज गरिहाल्ने हो क्या। एउटै यही फर्मुला त हामीले हेरेका छौँ अहिलेसम्म, यो त आँखा चिम्लेर लेख्दा हुन्छ यो फर्मुला, सुरु युज हुने फर्मुला यही हो। एउटा यो फर्मुला हो, एउटा के फर्मुला हो त त्यो के निकाल्ने फर्मुला है। ल अब हेर्नु यो फर्मुला युज गरौँ, एल not चाहिएको छ 1 माइनस 10को पावरमा माइनस केटी, यो के को भ्यालु पनि क्वेसनले दिएको छ भने त युज गर्न पायो नि त अहिले है। ल त्यसपछि एल नटको भ्यालु आइहाल्यो, यो भनेको अल्टिमेट बिओडी हो अथवा 0 डे बिओडी हो। हामीलाई के सोध्यो भने 21 डे पछाडि चाहिँ सेटिस्फाई हुन कति पर्सेन्ट बाँकी छ भन्यो है। त्यसको लागि के गर्नु पर्यो त BOD satisfy after 21 day भनेपछि 21 डेको बिओडी निकाल्नु पर्यो क्या, बुझ्नु भएन? 21 डेको बिओडी निकाल्ने, यो बिओडी निकालिसकेको छौँ, यो टोटल बिओडी चाहिँ यो कति रिक्वायर्ड टोटल रिक्वायर्ड बिओडी हो। 21 डेको बिओडी निकालिसकेपछि कति सेटिस्फाइड भयो आउँछ, यसको र यसको डिफ्रेन्स निकाल्छौँ, यसले डिभाइड गर्छौँ, कति बाँकी छ आइहाल्छ, सक्यो है। ल बिओडी सेटिस्फाई आफ्टर 21 डेको निकाल्नको लागि 21 डेको बिओडी निकालौँ। 21 डेको बिओडी जुनसुकै डेको होस् फर्मुला यही हो, जति दिएको लागि सोधेको छ त्यो यहाँ राखिदिनुहोस्। यहाँ जति राख्नु भएको छ यो टी भनेको त्यही त हो नि, यहाँ राखिदिनुहोस्। एल not, यो एल not भनेको अब यहाँ ल्याएर यहाँ राखेको छु मैले, होइन भने तपाईँले यसलाई डाइरेक्ट इन्टु मल्टिप्लाईमा राख्दा हुन्छ क्या। अहिले मैले प्रोपोर्सन निकालेँ, यो प्रोपोर्सन भनेको के हो त? यो प्रोपोर्सन यसलाई मल्टिप्लाई गरेर राख्नुपर्छ भन्ने छैन क्या, होइन म गर्छु भन्नुभयो भने पनि हुन्छ। हेर्नु है, जस्तै BOD 20 divide by L naught भनेको चाहिँ 21 डेमा चाहिने BOD divide by total BOD is equal to यति। यो कति आयो त? 0.99 भनेको 99% आयो। 99% चाहिँ 21 डेमा त्यसले के गर्यो त? लिइसक्यो क्या है। 99% चाहिँ बिओडी एक्ज्याक्ट भइसकेको छ। अब बाँकी कति रह्यो? योबाट 100बाट यति घटायो भने आइहाल्यो है। अब तपाईँलाई यस्तो अप्ठ्यारो लाग्यो भने बिओडी 21 निकालिदिनुहोस् डाइरेक्ट, कति हुन्छ? यो भ्यालु कति आयो? 0.99 आयो। यसलाई यसले मल्टिप्लाई गर्ने त हो नि। यो भनेको चाहिँ 727.18। अब यो क्यालकुलेट गर्दाखेरि कति आउँदो रहेछ भने 0.99 into 727.18, यो भनेको कति भयो त? 719.90 milligram per litre. 21 डेको बिओडी भनेको यति, 21 डेमा यति एक्ज्याक्ट भइसक्यो। अब तपाईँलाई के सोधेको हो क्वेसनले भन्दाखेरि अनसेटिस्फाइड आफ्टर 21 डेको लागि सोधेको हो नि त। अब कति बाँकी रह्यो भन्दाखेरिमा टोटल कति चाहियो हो त? टोटल यति चाहिएको हो, हो कि होइन? अनि युज कति भइसक्यो? यति युज भइसक्यो भनेपछि 727.18 चाहिएको हो। युज 719.90 युज भइसक्यो होइन। अब यो घटाएँ नि मैले, यो जुन घटाएँ, अब बाँकी कति रह्यो भन्ने हो नि त। बाँकी भनेको अनसेटिस्फाइड हो नि त। यति चाहिएको हो क्या त्यहाँ भएको अर्ग्यानिक म्याटरलाई डिकम्पोज गर्नको लागि आवश्यक पर्ने बिओडी यो हो। 21 डेसम्म यति युज भइसक्यो भनेपछि बाँकी कति युज हुन बाँकी छ भन्यो भने योबाट यो घटायो भने आइहाल्यो नि। अब टोटलको पर्सेन्टेजमा निकाल्नु पऱ्यो नि त। त्यो टोटलको भनेको 727 divide by 18 into 100% गर्नुभयो भने त्यही त आउँछ नि, होइन र? 727.18 minus 719.19 के अरे 90 है, 727.18 यो गर्नुहोस्। यो गर्दाखेरि कति आउँदो रहेछ? इन्टु 100 गर्नु पऱ्यो पर्सेन्टेजमा निकाल्नको लागि है। 1 पर्सेन्टेज 1.000 कति आउँछ? यो भनेको 1% हो। 1% चाहिँ बाँकी छ क्या। अब 21 डे पछि पनि 1 पर्सेन्टेज अझै डिकम्पोज हुन बाँकी छ भनेको है। यसरी निकाले पनि भयो, तपाईँलाई सजिलो लाग्छ यसरी निकाले पनि भयो। हेर्नु त कति सजिलो छ, कति छोटो छ होइन। यो चाहिँ 8 मार्क्समा सोधेको छ क्या। यस्तै टाइपको सोध्छ क्या, धेरै कम्प्लेक्स सोध्दै सोध्दैन। बिओडीको न्युमेरिकलहरू चाहिँ एकदमै सजिलो हुन्छ च्याप्टर 2मा है। यसको चाहिँ म्याक्सिमम् प्र्याक्टिस गर्नु होला होइन। थोरै थोरै ट्विस्टिङ गरेर सोध्छ। युज गर्ने फर्मुला यही हो जहिले पनि, एउटा यही फर्मुला हो, एउटा मैले अघि भने नि एउटा KT is equal to in पावरमा टी माइनस 20, यसलाई के 20ले मल्टिप्लाई गर्छ। एउटा यो फर्मुला, एउटा यो फर्मुला, यो दुईवटा फर्मुलाले चाहिँ पुरै घुमाइरहेको छ क्या। सबै न्युमेरिकल यति दुइटाले सोल्भ गर्छ है त। ल बुझ्नुभयो होला है। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.